महिला अधिकारका क्षेत्रमा भएका विभिन्न चार उपलब्धिको खुसीमा सरकारले हरेक वर्ष जेठ 16 गतेलाई राष्ट्रिय महिला अधिकार दिवसको रूपमा मनाउने निर्णय गरेको थियो। त्यसैले यसै वर्षबाट दिवस मनाउन सुरु गरिएको हो। आमा वा बुवा मध्ये एकको नामबाट नागरिकता, कम्तीमा एक तिहाई महिलालाई राज्यका सबै संरचनामा सहभागिताको सुनिश्चितता, विभेदकारी कानूनको खारेज र महिलाप्रति हुने गरेको हिंसा अन्त्य गर्ने कुरालाई मुख्य चार उपलब्धिको रूपमा लिइएको छ। हरेक वर्ष दिवसहरू मनाइन्छन्, केही थपिएका पनि छन्, तर हरेक वर्ष थपिने दिवसहरूले त्यति उत्साह बढाएको भने पाइएको छैन। समारोह गर्ने र तामझाममा मात्रै सीमित यो दिवसले न्यायबाट पर रहेका महिलालाई छुनै सकेको छैन। चाहे त्यो निर्मला हत्या प्रकरण होस् या पथरी प्रकरण नै किन नहोस्। न्याय र सुरक्षाको प्रत्याभूत नपाइएको गुनासो गुन्जिरहेका बेला राजधानीमा मनाइने यस्ता महिला अधिकार दिवसले तिनको मर्मलाई बुझ्न सक्ला? अझै पनि समाजमा बोक्सीको आरोपमा महिला कुटिरहेका छन्। बलात्कारका घटना हरेक दिन जस्तै बाहिर आउने गरेका छन्। दुर्व्यवहार, घरेलु हिंसा लगायतका समस्या कायमै छन्। यस्ता हिंसा विरुद्धको अभियानमा दिवसले सहयोग पुग्ने सरकारको विश्वास रहे पनि यथार्थमा उपलब्धि भने न्यून देखिन्छ। क्यामेरामा प्रमन डंगोलका साथ नम्रता बानिया, काठमाडौँ।